नमस्कार, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोलपुरद्वारा प्रस्तुत साप्ताहिक कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। पूर्ण मानवताको सहर बनाउने उद्देश्यसहित प्रदेश नम्बर 5 को राजधानी बुटोललाई सडक मानव मुक्त सहर घोषणा गरेको छ। बुटोलका सडकमा मागेर खाने अनाथ, असहाय, बेसहारा, मानसिक सन्तुलन गुमाएका व्यक्तिहरूलाई पालन पोषण, स्वास्थ्य उपचार र हेरविचार गर्नका लागि मानव सेवा आश्रम स्थापना गरी सडक मानव मुक्त सहर घोषणा गरिएको हो। सो घोषणा सभालाई सम्बोधन गर्दै प्रदेश 5 का आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरी, सामाजिक विकास मन्त्री सुदर्शन बराल लगायतले प्रदेश 5लाई नै मानव सभ्यताको नमुना प्रदेश बनाउन सबै एकजुट भएर लाग्नुपर्ने बताउनुभयो।
तपाईले कुन बजारमा मार्केटमा के गर्दै हुनुहुन्छ यो सम्पूर्ण नेटवर्कमा ल्याइसकेको छ। यो वर्ष पूर्ण सुरक्षित सहरको रूपबाट विकास गरिएको छ। यही भनेको हामीले जनताको निम्ति सुरक्षित, खुसी र जनता दुखी नहुन् भन्ने चाहनाको अभिष्ट प्रण हो।
हालसम्म बुटोल उपमहानगरपालिकाभित्र विभिन्न चौक, गल्ली र सडकमा रहेका 55 जना बेसहारा मानिसलाई सडकमा कष्टकर जीवन बिताउन नपरोस् भन्ने मानवीय भावनाका साथ मानव सेवा आश्रममा पुर्याएको बुटोल उपमहानगरपालिकाले जनाएको छ। प्रदेश नम्बर 5लाई लागु औषध मुक्त प्रदेश बनाउन प्रदेश 5 सरकारले अभियान थालेको आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले बताउनु भएको छ। बुटोलमा निजामती कर्मचारी श्रीमती संघ केन्द्रीय समितिले आयोजना गरेको लागु औषध विरुद्धको जनचेतना कार्यक्रमलाई समुद्घाटन गर्दै मन्त्री केसीले सो कुरा बताउनु भएको हो। प्रदेश नम्बर 5 का रूपन्देही र बाँके जिल्ला लागु औषधको मुख्य थलो भएको भन्दै त्यसको रोकथाममा प्रदेश सरकारको विशेष चासो रहेको समेत बताउनुभयो।
हाम्रो प्रदेशमा यो अभियान चालेर केही वर्षभित्रमा एउटा नयाँ सोसाइटी निर्माण गरौँ, दुर्व्यसनी मुक्त समाज बनाउनका निम्ति तपाईहरूको अगुवाई भूमिका रहोस्।
कार्यक्रममा आन्तरिक मामिला मन्त्रालयका सचिव शङ्कर प्रसाद खरेलले विद्यार्थी भविष्यका कर्णधार भएकाले कुलतबाट जोगिन र साथीसङ्गीलाई पनि प्रयोग नगर्न भूमिका खेल्न अनुरोध गर्नुभयो।
यो लागु पदार्थ दुर्व्यसनीको सङ्ख्या बढ्दैछ, हरेक वर्ष 11%। यो 69 सालको डाटा नेपालभरको करिब 1 लाख थियो। हेर्नुहोस् है, अब 7 वर्षमा अब 11% दरले बढ्दै गइरहेछ।
जनचेतना अभियान सञ्चालन गर्ने अभियानमा विद्यार्थी नै पहिलो प्राथमिकता राखेर समाज परिवर्तनमा केही योगदान पुर्याउन खोजिएको निजामती कर्मचारी श्रीमती संघका अध्यक्ष चन्द्रकला रेग्मीले बताउनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको आयोजनामा सञ्चार तथा सूचना प्रविधि सम्बन्धी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रम बुटोलमा सम्पन्न भएको छ। अन्तर्क्रियामा सहभागीहरूले देश संघीयताको ढाँचामा प्रवेश गरिसकेको भए पनि सूचना तथा सञ्चार सम्बन्धी प्रादेशिक संरचना नहुँदा समस्या उत्पन्न हुने गरेको बताएका छन्। कार्यक्रममा नेपालको आम सञ्चार माध्यम, सूचनाको हक, सूचना प्रविधिको प्रयोग सम्बन्धी विषयमा बोल्दै सरकारवाला निकायका प्रमुख एवं प्रतिनिधिहरूले सूचना दिनु कर्मचारीको दायित्व रहेको चर्चा गर्दै सूचना दिनेको पहिचान गोप्य राख्नु सूचना प्राप्तकर्ताको कर्तव्य हुने धारणा राखेका थिए। अन्तर्क्रिया कार्यक्रममा प्रदेश सरकारका मुख्य सचिव तोयनारायण गेवाली, आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव शङ्कर प्रसाद खरेल, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव ऋषिराम तिवारी, उपसचिव मुकुन्द शर्मा, इन्जिनियर प्रवेश कोइराला लगायतले बोल्दै सूचनाको हक प्रभावकारी रूपमा कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको थियो। बाँके जिल्लाको ऐतिहासिक स्थल रानी तलाउ तथा महेन्द्र पार्क आन्तरिक तथा बाह्य पर्यटकको केन्द्र बन्दै गएको छ। केही वर्ष अगाडिसम्म जीर्ण अवस्थामा रहेको नेपालगञ्ज 8मा अवस्थित प्रसिद्ध ऐतिहासिक रानी तलाउको नेपालगञ्ज उपमहानगरपालिकाले मर्मत सम्भार गरेपछि नौका विहार गर्ने र रमणीय पार्कको अवलोकन गर्नेको भिड बढ्दै गएको छ। त्यसैगरी नेपालगञ्जकै अर्को ऐतिहासिक महेन्द्र पार्क पनि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइ बन्दै गएको छ। सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरे अनुसार उपमहानगरपालिकाले सो स्थानलाई आफ्नो कार्यक्रममा समेटेको हो। नवलपरासी र रूपन्देही जिल्लामा लागु औषध ओसार पसार र दुर्व्यसनीका घटना बढ्दै गएपछि प्रदेश सरकारले न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम गरेको छ। भारतसँग सिमाना जोडिएको विभिन्न जिल्लामा आन्तरिक मामिला तथा कानुन मन्त्रालयले उक्त जनचेतनामूलक कार्यक्रम गरेको हो।
प्रदेश नम्बर 5 सरकार अन्तर्गत आन्तरिक मामिला तथा कानुन मन्त्रालयले लागु औषध न्यूनीकरणका लागि प्रदेशका 12 वटै जिल्लामा लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम सुरु गरेको छ। मन्त्रालयले विभिन्न सङ्घ संस्थाको सहकार्यमा प्रदेशका 12 वटै जिल्लामा लागु औषध न्यूनीकरणका लागि जनचेतनामूलक कार्यक्रम सुरु गरेको हो। लागु औषध न्यूनीकरण कार्यलाई उच्च प्राथमिकतामा राखेर मन्त्रालयले काम गरिरहेको मन्त्रालयका सचिव शङ्कर प्रसाद खरेलले बताउनुभयो।
यो अहिले राइट टाइम हो। यो हामी कहाँ अहिले वर्षै पछि 11%ले जुन बढिराखेको छ, अब यसलाई हटाउने उपाय भनेको हामी जनचेतना अभिवृद्धि गर्ने हो। अब विद्यार्थी को हो त? विद्यार्थीमा हामी किन आयौँ? सिम्बोलिक रूपमा राज्यले त कहाँ गरिरहन सक्छ र, सिम्बोलिक रूपमा यो कार्यक्रम सुरुवात गरेको हो। र नवलपरासी हामीले किन छान्यौँ भने हजुरहरूले भने जस्तै वेभलेन्थ मिल्यो भनेर भन्नुभयो। अर्को कुरा वेभलेन्थ यो नवलपरासी बोर्डर एरिया नै हामीले छानेको हो। रूपन्देही, कपिलवस्तु र नवलपरासीलाई फोकस गरेर हामी बाँके र बर्दियातिर पनि हामी जान्छौँ। त्यसरी फोकस गरेर सम्भावित ठाउँहरूमा अब यो कुलत, यो जुन लागु पदार्थ प्रयोगको कुलत छ, दुर्व्यसन छ, यो चाहिँ घट्नुपर्छ, हट्नुपर्छ, निर्मूल पार्नुपर्छ भन्ने अभियानमा जुट्नुपर्छ भनेर नै हामीले यहाँ राखिएको हो।
पछिल्लो पटक निजामती कर्मचारी श्रीमती सङ्घको सहकार्यमा पश्चिम नवलपरासीको एउटा विद्यालय र रूपन्देहीको दुईवटा विद्यालयमा यस्तो सचेतनामूलक कार्यक्रम गरिएको छ। युवा उमेरको पूर्व सन्ध्यामा पुगेका विद्यार्थीहरूलाई लक्षित गरी गरिएको कार्यक्रम उपलब्धिमूलक बन्ने प्रशिक्षक एवं प्रहरी निरीक्षक भोजराज पाण्डेले बताउनुभयो।
पढ्ने भनेको करिब 15 वर्ष 16 वर्ष उमेरकै भाइ बहिनीहरूले पढ्ने हो। यही उमेरको हाराहारीको व्यक्तिहरूले करिब करिब त्यो अघिको 2 लाखको जुन रेसियो छ त्यो रेसियोमा 32% अकुपाई गरेको अवस्था छ। र तपाईँहरू रिसेन्टली 1-1.5 वर्षभित्रैमा तपाईँहरू अर्को एउटा 15 देखि 19 वर्षको रेसियोमा जाने जुन एउटा स्टेज छ त्यो स्टेजले 48.90% अकुपाई गर्ने र ओभरअल 15 देखि 19 वर्षको पपुलेसन हेर्दाखेरि लगभग 80% अकुपाई गर्ने भएको हुनाले यो उमेरको बालबालिकालाई छानेर लागु औषध दुर्व्यसन विरुद्धको कार्यक्रम कर्मचारी श्रीमती सङ्घद्वारा आयोजना गरिएको।
लागु औषध न्यूनीकरणका लागि समाजमा रहेका सबै निकायको महत्त्वपूर्ण भूमिका हुने भएकाले यस्तो कार्यक्रमले समाजमा सकारात्मक सन्देश जाने अपेक्षा गरिएको सङ्घकी अध्यक्ष चन्द्रकला रेग्मीले बताउनुभयो।
दिवसीय लागु औषधि विरुद्ध जनचेतना मूलक कार्यक्रम गर्न पाउँदा असाध्य खुसी लागेको छ। आशा गर्दछु यो कार्यक्रमले प्रभावित हुनुभयो होला। विद्यार्थी भाइ बहिनीहरूलाई औषध सम्बन्धी धेरै जानकारी लिनुभएकोमा आजको विद्यार्थी भनेका देशको कर्णधार हुन्। आज उनीहरूलाई भविष्य बनाउन हामी सबैको लागि भविष्य उज्जवल बनाउन कार्यक्रमहरू लिएर आएका छौँ।
निजामती कर्मचारी श्रीमती सङ्घले पछिल्लो पटक सामाजिक रूपान्तरणका लागि विभिन्न कार्य गरी क्रियाशील रहँदै आएको छ। निजामती सेवामा रहेका कर्मचारीहरूका श्रीमतीहरूले गरेको यस कार्यलाई सकारात्मक रूपमा लिइएको छ। यशोदा पौडेल, नवलपरासी।
आगामी 3 वर्षभित्र प्रदेशभित्रका सबै घरधुरीमा खानेपानी पुर्याउने प्रदेश सरकारको लक्ष्य छ। उक्त प्रदेश सरकारले लक्ष्य प्राप्तिका लागि डिभिजन खानेपानी कार्यालय दाङले खानेपानी आयोजना कार्यान्वयनलाई तीव्र बनाएको छ।
आगामी 3 वर्षभित्र प्रदेशभित्रका सबै घरधुरीमा खानेपानी पुर्याउने प्रदेश सरकारको लक्ष्य अनुसार डिभिजन खानेपानी कार्यालय दाङले आयोजना कार्यान्वयनलाई तीव्र बनाएको छ। प्रदेश सरकारले राखेको लक्ष्य प्राप्तिका लागि जिल्लामा लगानी पनि बढ्दै गएको छ। अहिले दाङमा प्रदेश र सङ्घीय सरकारको लगानीमा खानेपानीका करिब 135वटा आयोजनाहरू निर्माणाधीन अवस्थामा छन् भने थप 60वटा आयोजनाहरूको सर्वे भइरहेको छ।
गत वर्ष दाङ र पूर्वी रुकुममा खानेपानीका 55वटा आयोजनाहरू प्रदेश सरकारले सञ्चालन गरेकोमा यस वर्ष आयोजनाहरू बढेर 90वटा पुगेको डिभिजन खानेपानी कार्यालय दाङले जनाएको छ। अहिले सञ्चालित 55 मध्ये 46वटा योजनाहरू दाङ जिल्लाका हुन् भने बाँकी पूर्वी रुकुमका रहेका छन्। यसैगरी सङ्घीय सरकारबाट सञ्चालन हुँदै आई प्रदेश सरकारमा हस्तान्तरण भएका उच्च प्रविधियुक्त र तराई मधेस खानेपानी सुधार गरी दुईवटा कार्यक्रम अन्तर्गतका 82वटा आयोजना पनि अहिले दाङमा सञ्चालन भइरहेका छन्। चालु आर्थिक वर्ष दाङ जिल्लामा 64वटा आयोजनाहरूको विस्तृत सर्वे भइरहेको छ। तीमध्ये 5वटा खानेपानीका आयोजना यसै वर्ष सर्वे भएर निर्माण पनि सुरु भइसकेको डिभिजन खानेपानी प्रमुख गुणनिधि पोखरेलले बताउनुभयो।
खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय दाङले तीनवटा शीर्षकहरूमा विशेष गरिकन खानेपानीका कार्यक्रमहरू सञ्चालन गर्ने गरेको छ। दुईवटा चाहिँ हाम्रो सङ्घीय सरकारबाट प्रदेश सरकारमा हस्तान्तरण भएर आएका उच्च प्रविधियुक्त खानेपानी कार्यक्रम र तराई मधेस खानेपानी कार्यक्रम र एउटा प्रदेश सरकारले सघन खानेपानी कार्यक्रम भनेर प्रदेश सरकार आफूले सञ्चालन गरेका खानेपानी आयोजनाहरू छन् विशेष गरिकन। र यो बाहेक सानातिना सार्वजनिक शौचालय निर्माणका कार्यक्रमहरू, डिप ट्युबवेल मर्मत आयोजनाहरू र सम्पन्न खानेपानी आयोजनाहरू मर्मत सुधारका कार्यक्रमहरू पनि चलिरहेका छन्।
यो वर्ष दाङमा कति योजनाहरू सञ्चालित छन् सङ्घबाट र प्रदेशबाट?
यस आर्थिक वर्ष 76-77मा खानेपानी तथा सरसफाइ डिभिजन कार्यालय दाङबाट प्रदेश सरकारले आफूले बजेट विनियोजन गरेका कार्यक्रमहरू दाङमा 46वटा र रुकुममा 9वटा गरिकन हामीसँग कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। त्यसको कुल बजेटको कुरा गर्ने हो भने हामीसँग करिब करिब 39 करोड बजेट चाहिँ यो प्रदेश सरकारले आफूले आफ्नो स्रोतबाट विनियोजन गरेको बजेट हो। त्यस्तै गरिकन यो सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएका हाम्रा आयोजनाहरू चाहिँ दाङमा 82वटा र रुकुममा 14वटा गरेर 96वटा आयोजनाहरू हामीसँग सञ्चालनमा रहेका छन् र जसको बजेट चाहिँ करिब करिब 15 करोडको हाराहारीमा हामीसँग बजेट विनियोजन भएको अवस्था छ। र यी सशर्तका कार्यक्रमहरू हाम्रो प्रदेश सरकार स्थापना हुनुभन्दा पहिलादेखि नै सङ्घीय सरकारकै पालादेखि कार्यान्वयन भएका आयोजनाहरू प्रदेश डिभिजन कार्यालय स्थापना भएपछि उताबाट हस्तान्तरण भएर आएका आयोजनाहरू हुन् र यिनीहरूको कार्यान्वयनको अवस्था चाहिँ हामीले 6-7 वर्षदेखि पनि यी आयोजनाहरू क्रमागत रूपमा सञ्चालन गरिरहेका छौँ।
प्रदेश सरकारबाट सञ्चालित आयोजनामा बजेटको अभाव नभएकाले निर्धारित समयमै आयोजना सम्पन्न हुने देखिए पनि सशर्त अनुदानतर्फका सङ्घीय सरकारका आयोजनाहरूमा न्यून बजेट विनियोजन हुँदा तोकिएको 3 वर्षभित्र काम नसकिने अवस्था भएको कार्यालयको भनाइ छ। यद्यपि प्रदेश सरकारले सङ्घबाट रकम नआए प्रदेशबाटै रकम पठाएर भए पनि आयोजना सम्पन्न गर्ने भनेकाले सोही अनुसार काम भइरहेको डिभिजन प्रमुख पोखरेलले बताउनुभयो।
सङ्घीय सरकारबाट हस्तान्तरण भएर आएका यी हाम्रा सशर्तका आयोजनाहरू हुन्, हामीले जसलाई हामीले उच्च प्रविधि र तराई मधेस खानेपानी कार्यक्रमहरू भनेर भन्ने गर्छौँ। तिनीहरूमा चाहिँ बजेट विनियोजनको अवस्था कुनै कुनै आयोजनाहरूमा चाहिँ एकदमै न्यून, अहिले पनि हामीसँग 50,000 5 लाख भएका आयोजनाहरू पनि छन् र यी आयोजनाहरू हामीले तोकेको समयमा सम्पन्न गर्न नसक्ने रोग चाहिँ हामीसँग पहिल्यैदेखि क्यारी हुँदै आइरहेको। यो प्रदेश सरकार स्थापना भएपछि मात्रै होइन कि पहिला हाम्रो सङ्घीय सरकार हुँदाखेरि पनि बजेट विनियोजनहरू कम भएको हुनाले हामीले तोकेको अवधिमा आयोजना सम्पन्न गर्न नसकेको अवस्था छ र त्यो रोग अहिले पनि दोहोरिएको छ। तथापि प्रदेश सरकारले के भनेको छ अहिले हामीलाई भने खानेपानी प्रत्येक जनताहरूलाई 3 वर्षभित्र 5 नम्बर प्रदेशका प्रत्येक घर घरमा खानेपानीको धारा पुर्याउनु लक्ष्य भएको हुनाले पहिलो प्रायोरिटीमा चाहिँ खानेपानीको बजेट विनियोजन गरिएको छ र सशर्तका कार्यक्रमहरूमा पनि सङ्घबाट मागेर हुन्छ वा प्रदेशका आफ्नै स्रोतबाट भए पनि बजेट विनियोजन गरेर खानेपानीका कार्यक्रमलाई अगाडि बढाउने भन्ने जुन एउटा खालको पोलिसी लिएको छ, हामीले डिभिजन कार्यालयहरूले पनि त्यही अनुरूपमा त्यही प्रदेश सरकारको यो लक्ष्यलाई चाहिँ मिट गर्ने गरिकन हामीले कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
यस वर्ष सर्वे भइरहेका खानेपानीका आयोजनामा ओभरहेड टङ्की निर्माण गरेर पानी वितरण गर्न कम्तीमा 3 वर्ष लाग्ने भएकाले डिभिजन खानेपानी कार्यालयले डिप बोरिङबाट सिधै पाइपलाइन जोडी धारा वितरण गर्ने र टङ्कीको निर्माण पनि सँगसँगै गर्ने योजना बनाएको छ। पुनः डिभिजन खानेपानी प्रमुख गुणनिधि पोखरेल।
यो आर्थिक वर्षमा मात्रै 64वटा आयोजनाहरू दाङमा नयाँ सर्वेक्षण गर्दैछौँ। अब अर्को वर्ष हामीले त्यसको निर्माण कार्य सुरु गरेर ओभरहेड ट्याङ्की मार्फत पानी सञ्चालन गर्नलाई हामीलाई 3 वर्षभन्दा पक्कै पनि बढी नै लाग्छ। त्यसकारण दाङ खानेपानी डिभिजन कार्यालयले के एउटा सोच बनाएको छ भने हामीले अधिकांश आयोजनाहरूमा बोरिङ गरिसकेका छौँ र नयाँमा पनि बोरिङ कार्य पहिलो चरणमै गर्ने, त्यसपछि चाहिँ डिस्ट्रिब्युसन पाइपलाइनको सबै पाइपहरू किनेर उपभोक्ता समितिबाट गर्नुपर्ने कामहरू पाइपलाइनको काम गरिसकेपछि डाइरेक्ट बोरिङबाट पानी सञ्चालन पनि गर्न सक्ने एउटा पोलिसी चाहिँ छ हाम्रो र त्यही अनुरूप हामीले पुराना आयोजनाहरूमा त्यही किसिमले काम पनि गरिरहेका छौँ। बोरिङबाट डाइरेक्ट पाइपमा पानी चाहिँ चलाउँदै गर्ने, र ट्याङ्की चाहिँ निर्माण चाहिँ आफ्नो किसिमले आफ्नो टाइममा भइहाल्छ। त्यो भयो भने हामीले प्रदेश सरकारले लिएको 3 वर्ष लक्ष्यलाई केही हदसम्म भए पनि मिट गर्न सक्छौँ कि भन्ने हामीलाई लागेको छ।
त्यसो त खानेपानी डिभिजन कार्यालयलाई नयाँ बन्ने आयोजनाको सर्वे तथा निर्माणाधीन र पुराना आयोजनाको अनुगमन गर्न जनशक्ति भने पर्याप्त छैन। 4 जना इन्जिनियर र 3 जना टेक्निसियनले करिब 250 आयोजना हेर्नुपर्ने अवस्था भएको कार्यालयले जनाएको छ। जनशक्ति अभावकै बीच पनि डिभिजन खानेपानी कार्यालयले प्रदेश सरकारको लक्ष्य अनुसार 3 वर्षभित्र दाङका सबै घरधुरीमा खानेपानी पुर्याउन सकिने लक्ष्यका साथ काम भइरहेको जनाएको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले शिक्षाका क्षेत्रमा सुधारका उपायहरू स्थानीय तवरबाटै खोजी गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मध्यावधि समीक्षा कार्यक्रमलाई बुटोलमा सम्बोधन गर्दै उहाँले सो आग्रह गर्नुभएको हो।
प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले शिक्षाका क्षेत्रमा सुधारका उपायहरू स्थानीय तौरबाटै खोजी गर्न आग्रह गर्नुभएको छ। राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको मध्यावधि समीक्षा कार्यक्रमलाई बुटवलमा सम्बोधन गर्दै उहाँले सो आग्रह गर्नुभएको हो। मन्त्री बरालले सानो कक्षामा सिकेको शिक्षाले पछिको गुणस्तर कायम गर्ने भएकोले प्राथमिक तहदेखि नै शिक्षाको गुणस्तर कायम गर्न विशेष ध्यान दिँदै विद्यालयको भौतिक पूर्वाधार मात्र नभएर शिक्षक शिक्षण सामग्री र शिक्षक तालिम लगायतका विषयमा ध्यान दिनुपर्ने औल्याउनु भयो। प्रदेशमा शिक्षाको अवस्थामा सुधार ल्याउन दक्ष जनशक्तिको अभावको बीचमा पनि आफ्नो मन्त्रालयको तर्फबाट शिक्षक दरबन्दी र विद्यालयको पूर्वाधार विषयमा बजेट माग गर्दा सजिलै स्वीकृत नहुने गरेको बताउँदै शिक्षाको गुणस्तर उकास्नका लागि जसोतसो पहल गरिएको कुरामा जोड दिनुभयो।
समस्याहरू, आशंकाहरू पैदा भएका छन्। त्यस कारणले शिक्षा नीति सार्वजनिक भइसकेको छ, शिक्षा ऐन बन्ने प्रक्रियामा छ। हामीले हाम्रा केन्द्रित गर्नुपर्ने ठाउँहरूको रूपमा हामीले इसिडी क्लासहरूलाई, इजिआरपी क्लासहरूलाई प्राथमिकतामा राख्नै पर्दछ र यो प्रदेशको हकमा प्रदेशको सरकारको तर्फबाट ती ठाउँहरूमा सङ्घ, प्रदेश र स्थानीय सरकारको कन्ट्रिब्युसनलाई जोड्ने, स्थानीय सरकारहरूले धेरै राम्रा इक्जाम्पल पनि कामहरू पनि गरेका छन्, त्यसलाई चाहिँ अर्को पालिकाहरूमा ट्रान्सफर गर्ने, एजुकेसनमा चाहिँ पछाडि हटेको छ, जहाँको मेयर साहबहरूलाई हामीले कुरा बुझाउन सकेका छैनौँ, प्रशासकीय अधिकृतहरूलाई कुरा बुझाउन सकेका छैनौँ, त्यस्ता सरकारहरूलाई पनि कोअर्डिनेट गर्ने, कम्युनिकेट गर्ने जिम्मेवारी पनि प्रदेश सरकारको हो। हामी त्यो गर्छौँ र त्यसै गरी बजेटरी सपोर्टको हकमा पनि कसरी गर्दाखेरि चाहिँ स्थानीय तहको, स्थानीय सरकारको चाहिँ आर्थिक दायित्वलाई कम गर्ने, प्रदेश सरकारको दायित्वलाई बढाउने, सङ्घीय सरकारको दायित्वलाई बढाउने अथवा स्थानीय सरकारले गरिरहेको एक्सपेन्डिचरमा चाहिँ हाम्रो तर्फबाट सपोर्ट गरिदिने ताकि रिजल्टलाई अझै माथि निकाल्न सकियोस् र साना साना बालबालिकाहरू जुन पढाइको स्टार्टिङ फेजमा छन्, 1-3 अथवा इसिडी, यसमा चाहिँ लानका लागि प्रदेशको तर्फबाट पुरै प्रयत्न गरिनेछ।
राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रमले बालबालिकामा नेपाली शब्द सजिलै पढ्न सक्ने सिप बढाएको पाइएको छ। युएसएआईडीको आर्थिक सहयोगमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा लागू गरिएको सो कार्यक्रमको मध्यावधि मूल्याङ्कन नतिजा प्रबोधीकरणका अवसरमा यस्तो जानकारी गराइएको हो। सन् 2014-15 देखि प्रदेश 5 को बाँके, बर्दिया, दाङ र रूपन्देही सहित 16 जिल्लाका कक्षा 1-3 का बालबालिकालाई लक्षित गरी सञ्चालन गरेको कार्यक्रमले उनीहरूमा पढ्न सक्ने क्षमता वृद्धि भएर गएको पाइएको हो। कार्यक्रमको मध्यावधि मूल्याङ्कनमा नेपाली पहिलो भाषाको रूपमा बोल्ने विद्यार्थीहरूमा 52% बाट 66% र नेपाली दोस्रो भाषाका रूपमा बोल्ने विद्यार्थीको सङ्ख्यामा 30%बाट बढेर 43% पुगेको छ भने यसमा शुद्धसँग पढेर अर्थबोध गर्न सक्ने नेपाली भाषा पहिलो हुने विद्यार्थीहरूमध्येबाट 11%बाट बढेर 26%, दोस्रो हुने 2%बाट बढेर 3% पुगेको पाइएको छ। विद्यार्थीले 1 मिनेटमा शुद्धसँग पढ्न सक्नेको सङ्ख्या वृद्धि भएको पाइएको छ। कक्षागत तहमा नेपाली भाषा पहिलो हुने विद्यार्थीले कक्षा 1 मा 5.8%, कक्षा 2 मा 8.7%, कक्षा 3 मा 12.7%ले वृद्धि भएको छ भने यसै गरी नेपाली भाषा दोस्रो भएका विद्यार्थीमा कक्षा 1 मा 1.2%, कक्षा 2 मा 1.4% र कक्षा 3 मा 4.5% ले वृद्धि भएको देखाएको छ। कार्यक्रमका कारण शिक्षाको व्यवहारमा समेत परिवर्तन आएको दावी गरिएको छ। प्रारम्भिक कक्षा पढाइ कार्यक्रमको प्रभाव कक्षा कोठा, शिक्षक, अभिभावक, समुदाय र विद्यार्थीको पढाइ उपलब्धि बलियो देखिएको शिक्षा विकास तथा समन्वय इकाइ रूपन्देहीका प्रमुख दिपेन्द्र ढकालले दावी गर्नुभयो। शिक्षा मन्त्रालयका राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम निर्देशक नारायण श्रेष्ठले प्रारम्भिक कक्षा पढाइसँगै सम्बन्धित रही शैक्षिक र सन्दर्भ सामग्रीको विकास तथा वितरण, शिक्षक तालिम, इजिआरपीका बारेमा सङ्घ, प्रदेश र स्थानीय सरकारवालाको क्षमता विकास गर्दै अभिभावक परिचालन र विद्यार्थीको मूल्याङ्कन गर्दै आएको बताउनुभयो। उहाँले नेपाली दोस्रो भाषाको रूपमा बोल्ने विद्यार्थीको लागि समस्या देखिएको हुँदा थप गर्न बाँकी रहेको औल्याउनुभयो।
टिचरले निर्देशिका प्रयोग गरे भन्यो भने क्लासरुममा त्यसको प्रयोग चाहिँ बराबर भएको देखिनु पर्ने हो, तर हाम्रो रेस्पोन्समा त्यो देखिएन। किन देखिएन भन्दाखेरि एउटा चाहिँ त्यो फरक हुनुको एउटा कारण चाहिँ के छ भन्दाखेरि यो क्वेसनर भराउँदाखेरि टिचरलाई निर्देशिका प्रयोग गर्नु चाहिँ गर्नु भनेर सोधियो, सोद्धाखेरि उहाँले प्रयोग गर्छु भन्नुभयो, त्यो आधारमा चाहिँ प्रयोग गर्ने पर्सेन्टेज देखियो। क्लासरुम अब्जर्भ नै गर्दाखेरि चाहिँ प्रयोग गरेको देखिएन।
1 मिनेटमा 45 शब्द उच्चारण गरेर उच्चारण गरेका शब्दको 80% बोध हुनुपर्ने मापदण्ड मूल्याङ्कनको आधार बनाइएको छ। तर शिक्षकको समस्याको सम्बोधन, प्रोत्साहन, प्रेरणा कसले र कसरी गर्ने, पालिकालाई कार्यक्रमको अपनत्व कसरी गराउने भन्ने कुरा भने चुनौती यथावत नै रहेको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, नेपालगञ्ज, बाँके।
होमस्टे पर्यटकको रोजाइमा पर्न थालेको छ। होमस्टेले पर्यटनको प्रवर्धन मात्र होइन, स्थानीयको आय आर्जनको स्रोतलाई समेत वृद्धि गरेको छ। प्रदेश नम्बर 5 को बाँके र बर्दियामा होमस्टे प्रतिको आकर्षण बढ्दै गएको छ। होमस्टेलाई थप व्यवस्थित गर्न 5 नम्बर प्रदेश सरकार अन्तर्गत उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले बाँके र बर्दियाका होमस्टे सञ्चालकहरूलाई होमस्टे व्यवस्थापन सम्बन्धी तालिम समेत सञ्चालन गरेको छ।
यो थारू समुदायले चाडपर्वका बेला परम्परागत रूपमा देखाउने नाच हो। सिजन अनुसार चाडपर्वका बेला थारू गाउँ गाउँमा यी नाच नाच्ने गरिन्छ। तर अब थारू कला संस्कृतिसँग जोडिएका नाच हेर्नका लागि चाडपर्व भनी कुर्नु पर्दैन। अब होमस्टेमा एकै दिन वर्षभरि नाचिने थारू नाच हेर्न सकिन्छ। यो नाच बर्दियाको गेरुवा गाउँपालिका वडा नम्बर 1 जनकनगरमा सञ्चालित होमस्टेमा पाहुनालाई मनोरञ्जन प्रदान गर्न गरिएको नाच हो। 2073 माघमा सञ्चालन गरिएको जनकनगर होमस्टे बर्दिया जिल्लाकै कान्छो होमस्टे हो। यहाँ 11 घरमा होमस्टे सञ्चालन गरिएको छ। यस होमस्टेमा थारू खानपिनले पाहुनालाई स्वागत गर्ने गरिन्छ भने थारू नाच मार्फत पर्यटकलाई मनोरञ्जन दिने गरिएको छ।
संस्कृति हो प्रकृतिले धनी होइलक हमार मुल्क नेपालमा पश्चिम तराईवा फैललक यी थारू जातिक सांस्कृतिक यी कलाकारिता सड्ड हाम्रो संरक्षण कर सेकबिट हमन द्वासर पुस्ता फे अपन आर्थिक स्थिति व्यवस्थापन कर सकैं, लिख पढ सकैं, समाजमा स्थापित हो सकैं र समग्रमा देशक आर्थिक विकासक लाग राष्ट्रक नारा बा सुखी नेपाली समृद्ध नेपाल ओही लक्ष्य प्राप्ति कैक लाग यी थारू जातिक संस्कृति महत्त्वपूर्ण देखतिबा।
यातायातका दृष्टिकोणले दुर्गममा रहेको यस जनकनगर होमस्टेमा बाँके र बर्दियाका होमस्टे सञ्चालकहरूका लागि 2 दिने तालिम सञ्चालन गरिएको छ।
आफूलाई लागेका कुराहरू जति बढी।
5 नम्बर प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले यही पौष 3 र 4 गते बाँके र बर्दियाका होमस्टे सञ्चालकहरूलाई होमस्टे व्यवस्थापन तालिम सञ्चालन गरेको हो। पछिल्लो समय होमस्टेप्रतिको आकर्षण बढ्दै गएपछि स्थानीय होमस्टे सञ्चालकहरूले घरमै बसी बसी आय आर्जन गर्न थालेका छन्। बाँके र बर्दियामा सञ्चालित होमस्टेलाई अझ प्रभावकारी रूपमा व्यवस्थित गर्नका लागि प्रदेश सरकारले यस तालिमको आयोजना गरेको हो।
पर्यटन प्रवर्धनको जुन कार्यक्रम छ त्यसलाई विभिन्न रूपमा हामीले चाहिँ विभाजन गरेर हेर्दाखेरि यो होमस्टे एक किसिमको चाहिँ यो पर्यटन प्रवर्धनको चाहिँ कार्यक्रमभित्र पर्दछ। र होमस्टे विशुद्ध हामीले चाहिँ एउटा गाउँले पाराको अथवा चाहिँ अलिकति ट्रेडिसनल टाइपको मात्रै रूपमा लिइरहँदा र यो अहिले आधुनिक जमानालाई हामीले चाहिँ यसलाई चाहिँ जोड्न सकेनौँ भने यसबाट फेरि पर्यटकहरू विमुख हुन्छन् कि, अलि सहर केन्द्रित हुन्छन् कि, त्यस किसिमले पनि हामीले सोच्नुपर्ने हुन्छ।
5 नम्बर प्रदेशको पर्यटन प्रवर्धन समितिका सहसंयोजक माधव नेपालको समेत उपस्थिति रहेको थियो। उहाँले होमस्टे सञ्चालकहरूलाई सरसफाई, स्वागत लगायतका साना साना कुरामा समेत ध्यान दिन अनुरोध गर्नुभयो।
अत्यन्त महत्त्वपूर्ण साथ सफलता प्राप्त गर्नको निम्ति आतिथ्यता के हो भन्ने कुरालाई प्रमुख पाटोको रूपमा लिनुपर्दछ। आतिथ्यता ग्रहण हामीले जति सको राम्रो गरी गर्न सक्यौँ भनेदेखि पर्यटकहरूको बसाइ अवधि लम्ब्याउनको निम्ति त्यसले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ।
2 दिने तालिमको सहजीकरण होमस्टे एसोसिएसनका सल्लाहकार डाक्टर आलोक प्रसाई र केन्द्रीय सचिव कृष्ण चौधरीले गर्नुभएको थियो। तालिमबाट होमस्टे व्यवस्थापनमा केही सुधार ल्याउने होमस्टे सञ्चालक बताउँछन्।
पहिलाको भन्दा धेरै परिवर्तन गर्छौँ आफ्नो होमस्टेमा पनि। सरसफाइ गरौँला, अब पहिला पनि सरसफाइ त सरसफाइ थियो, अब यहाँबाट 2 दिनमा धेरै सिकियो।
बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको छ जनकनगर होमस्टे। यहाँ वन्यजन्तुको अवलोकन गर्न र कर्णालीमा डल्फिन अवलोकन गर्न सकिने सम्भावना प्रशस्तै छ। होमस्टे सञ्चालन गरेपछि स्थानीयले आय आर्जन गर्न थालेको जनकनगर होमस्टे सञ्चालक समितिका अध्यक्ष तिलकराम थारूले बताउनुभयो।
पर्यटकहरूले अब स्थानीय कला संस्कृतिलाई हेर्नको निम्ति, कल्चरलाई हेर्नको निम्ति एकदमै उत्साहित रूपमा आइरहेका अवस्थाहरू रहेको छ।
जनकनगर होमस्टे थारू समुदायले सञ्चालन गरेको होमस्टे हो। बाँके र बर्दियामा प्राय थारू समुदायले होमस्टे सञ्चालन गरेका छन् भने केही स्थानमा मिश्रित जात जातिले समेत होमस्टे सञ्चालन गरेको देखिन्छ। होमस्टेको व्यवस्थापन र प्रवर्धनमा प्रदेश सरकारको सहकार्यले पर्यटन प्रवर्धन एवं स्थानीयको आत्मनिर्भरतालाई केही हदसम्म सहज बनाउने देखिन्छ। डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, जनकनगर, बर्दिया।
दर्शकवृन्द, आजको प्रदेश डायरी यति नै। आउँदो हप्ता प्रदेश नम्बर 5 को विभिन्न गतिविधिहरू समेटेर उपस्थित हुने नै छौँ। तबसम्म हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।